योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 5सम्म, सरी, च्याप्टर 4सम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ च्याप्टर नम्बर 5, जुन च्याप्टर रहेको छ एन्टरप्रेन्योरियल फ्यामिली बिजनेस एन्ड एथिक्सको कुरा गरेको छ। योबाट पनि इक्जामिनेसन्समा 10+2 मार्क्समा आउँछ है त। ल, अब हामी पास्ट क्वेसन्सबाटै जाऊँ है त। ल, पहिलो क्वेसन्स रहेको छ, "What are the roles of family members in establishing family business? Describe" भनेर भनेको छ। पारिवारिक व्यवसायमा परिवारका सदस्यहरूको भूमिका के के छ? अब व्यवसाय, पारिवारिक रूपमा व्यवसाय गर्दै गर्दाखेरिमा पनि परिवारका सदस्यहरूको भूमिका अथवा जिम्मेवारी के के कस्ता छन् त, तिनीहरूलाई चाहिँ पोइन्ट वाइज एक्सप्लानेसन्स गर्नुहोस् भनेर भनेको छ है त। यहाँनिर यो टाइपको दुईवटा टाइपको क्वेसन छ है। एउटा रोल्स अफ फ्यामिली बिजनेस भनेर छ है, योमा झुकिन सक्छ कि। एउटा भनेको रोल्स अफ फ्यामिली बिजनेस भन्ने छ, अर्को भनेको रोल्स अफ फ्यामिली मेम्बर्स भन्ने छ है त। यो दुईवटा फेरि उस्तै उस्तै लाएर उही उही पोइन्ट हान्नेला नि फेरि। त्यस कारणले गर्दाखेरिमा यति कुरा बुझ्ने है। "What are the roles of family members in establishing family business" भन्यो भने यसरी लेख्ने। अर्को "What are the roles of family business" भनेर भन्यो भने चाहिँ अन्य अरू पोइन्टहरू लेख्नुपर्छ है त। जस्तो अब पारिवारिक व्यवसायको भूमिका भन्यो भने चाहिँ हामीले फरक लेख्नु पऱ्यो नि त। पारिवारिक व्यवसायको भूमिका भने चाहिँ यहाँ चाहिँ पारिवारिक व्यवसायमा परिवारका सदस्यहरूको भूमिका भनेपछि त फरक कुरा भयो नि त। त्यस कारणले त्यो कुरा बुझ्ने। हामी त्यो रोल अफ फ्यामिली बिजनेसलाई पनि अर्को भिडियोमा अथवा यहाँभन्दा पछाडि डिस्कसन्स गरौँला है त। ल, कुरा क्लियर भयो नि? ल, पहिला सुरुमा अब हामीले यहाँनिर फ्यामिली बिजनेस भनेको के हो, यसो लेखिदिने है। A family business is a business that is owned and managed by family members. The control of the business usually passes from one generations to another भनेर भनेको छ। पारिवारिक व्यवसाय भनेको परिवारका सदस्यहरूले स्वामित्व र सञ्चालन गर्ने व्यवसाय हो। यस व्यवसायको नियन्त्रण प्राय एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण हुन्छ भने त्यस्तो खालको बिजनेसलाई चाहिँ हामीले फ्यामिली बिजनेस भनेर भन्छौँ है त। ल, अब रोल्सहरू के के छन् त? फ्यामिली बिजनेस, फ्यामिली मेम्बर्सका रोल्सहरू, फ्यामिली बिजनेसमा फ्यामिली मेम्बर्सका रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू के के छन् त, यसो नै हेर्दै जाउँ है त। ल, पहिलो रहेको छ ओनर्स, फाउन्डर भनेर भनेको छ, संस्थापक अथवा मालिक। परिवारको जुन मुली हुन्छ, मुली या मुख्य व्यक्ति पारिवारिक व्यवसायको संस्थापक वा मालिकको रूपमा रहेको हुन्छ है। ओनर भनेको the owner is the person who invest capital and has legal control over the business. The owners make major business decision and set future goals. अब परिवारमा जो मालिक हुन्छ, परिवारमा है, संस्थापकले चाहिँ व्यवसायको पुँजी लगानी गर्ने र कानुनी नियन्त्रण राख्ने व्यक्ति हो ओनर भनेको। र त्यो ओनरले चाहिँ मुख्य निर्णय लिन्छ र भविष्यका परिवारमा अब के कसरी बिजनेस गर्ने भन्ने खालको कुराहरू चाहिँ निर्णय लिने काम त्यो ओनर्स अथवा फाउन्डरले गर्ने कुरा भयो है त। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको सिइओ अथवा प्रेसिडेन्ट भनेर भनेको छ, प्रमुख कार्यकारी अधिकृत, अध्यक्ष होइन। The CEO is the top executive who manage overall business activities and implement business plan होइन। सिइओले चाहिँ परिवारको दोस्रो महत्त्वपूर्ण सदस्य भनेको चाहिँ व्यवसायको सिइओ हो होइन। यो चाहिँ अध्यक्ष पदमा रहेको हुन्छ सिइओ भनेको होइन, जसले चाहिँ व्यावसायिक योजनाहरूको चाहिँ के गर्ने गर्छ त, कार्यान्वयन गर्ने गर्दछ अथवा परामर्श गर्ने गर्दछ। परामर्श लिएर निर्णय गर्ने गर्छ। सिइओको परामर्श लिएर चाहिँ हामीले केही बिजनेस गर्दैछौँ फ्यामिलीमा भने त्यो कुराहरू गर्नुपर्ने हुन्छ है त। ल, यो भनेको चाहिँ तपाईँको अर्को के भयो त, अर्को रोल्स भयो है त मेम्बर्सको, फ्यामिली मेम्बर्सको। त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ त साथीहरू। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ चिफ फाइनेन्सियल अफिसर भनेर भनेको छ है त। चिफ फाइनेन्सियल अफिसर, प्रमुख वित्तीय अधिकृत होइन। अब यसमा चाहिँ पारिवारिक व्यवसायको प्रमुख वित्तीय अधिकृतको रूपमा परिवारको कुनै एउटा सदस्यलाई चाहिँ नियुक्त गरिएको हुन्छ, जसले चाहिँ बजेटको कुराहरू अथवा वित्तीय योजनाहरू जस्ता आर्थिक कार्यहरूको चाहिँ के गर्ने गर्छ त, व्यवस्थापन गर्ने गर्छ है त। The CEO, CFO भयो क्या हो? ए सरी, सिएफओ नै हो। The chief financial manager financial activities such as budgeting, accounting and financial planning, यो कुरा गर्ने गर्छ है त।
त्यस्तै गरेर अर्को रहेको छ चिफ मार्केटिङ अफिसरको रोल पनि छ है त। फ्यामिली बिजनेस गर्दै गर्दाखेरिमा मेम्बर्सको, कुनै मेम्बर्सको प्रमुख बजार अधिकृतको रूपमा पनि एउटा रोल्स हुने भयो है त। The CMO handles marketing activities, customer relations and promotions of products or services भनेर भनेको छ। यो सिएमओ है, चिफ मार्केटिङ अफिसर हो। यो पारिवारिक व्यवसायमा प्रमुख बजार अधिकृतको रूपमा नियुक्ति भएका सदस्यहरूले व्यवसायको बजार रणनीति कार्यान्वयन गर्न गहन जिम्मेवारी के गर्ने गर्छन् त, वहन गर्ने गर्छन्। जस्तो अब यहाँनिर कस्टमरहरूसँगको रिलेसन्स, प्रमोसन, प्रोडक्ट्सहरू अथवा सर्भिसहरू के कसरी प्रचार प्रसार गर्ने भन्ने कुरा चाहिँ हेर्ने, हेरफेर गर्ने गर्छन् है त। ल, त्यसै गरेर अर्को रहेको छ सिओओ है त। सिओओ भनेको चाहिँ चिफ अपरेसन्स अफिसर, प्रमुख सञ्चालन अधिकृत भनेर भन्छ। अब यो परिवारको कुनै सदस्य पारिवारिक व्यवसायको प्रमुख सञ्चालन अधिकृतको रूपमा यो सिओ पनि नियुक्ति भएको हुन्छ, जसले चाहिँ व्यवसायलाई सुचारू रूपमा चलाउने काम गर्छ है त। ल, the CEO manager daily business operations and ensure smooth functioning of the business. सिओले दैनिक व्यावसायिक कार्य सञ्चालन र व्यवसायलाई सुचारू रूपमा चलाउने काम गर्छ है त। त्यस्तै गरेर एचआर म्यानेजर। अब एचआर म्यानेजरले के गर्छ त भन्दाखेरिमा चाहिँ मानव संसाधन व्यवस्थापनले कर्मचारीको व्यवस्थापन, भर्ती गर्ने होइन, तालिम र उत्प्रेरणा प्रदान गर्ने चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ काम गर्ने गर्दछ है त। यसरी लेख्नु पर्यो। अब यसो कन्क्लुजनको रूपमा यो दिने है त। Family members play important role in a family business. Their proper coordinations and responsibility help the business grow successful and continue for the generations. अब यसले चाहिँ फ्यामिली मेम्बर्स चाहिँ फ्यामिली बिजनेसमा चाहिँ फ्यामिली मेम्बर्सले एकदमै महत्त्वपूर्ण रोल खेलिरहेका हुन्छन् र प्रपर तरिकाबाट कोअर्डिनेसन्स भयो भने यसले चाहिँ बिजनेसलाई ग्रो गर्नको लागि, सक्सेसफुली रूपमा अगाडि बढाउनको लागि के गर्छ त, हेल्प गर्छ भनेर भन्नु पऱ्यो है। ल, यसरी यो क्वेसन सकिन्छ। ल, अर्को क्वेसन्स हेरौँ त। ल, यो पनि महत्त्वपूर्ण क्वेसन छ है त। Describe the stage of family business development भनेर भनेको छ। पारिवारिक व्यवसाय विकासका चरणहरू के के छन् त? मुख्यतया तपाईँको सातवटा चरणहरू, छवटा चरणहरू छन् है त। स्टेज भन्छ अथवा प्रोसेस भन्छ, यसलाई लेख्नु होला है त यसरी नै। ल, the major family business भनेको चाहिँ अब भइहाल्यो पारिवारिक विकास होइन, जुन परिवारका सदस्यहरू मिलेर परिवारको साझा लक्ष्य उद्देश्य परिपूर्ति गर्नको लागि एउटा व्यवसाय सञ्चालन गर्छन् भने त्यो फ्यामिली बिजनेस भइहाल्यो। अनि यसका चाहिँ यसको स्टेजहरू के के छन् त भन्दाखेरिमा पहिलो रहेको छ स्टार्टअप स्टेज, प्रारम्भ चरण भनेर भन्छ। यो सुरुवाती चरणबाट हुन्छ। यस चरणमा चाहिँ एउटा व्यक्तिले चाहिँ एउटा एकदमै साहसी व्यक्तिले आफ्नो अनुभव र ज्ञानको आधारमा चाहिँ यो स्टेजमा एउटा आफ्नो निजी व्यवसाय स्थापना गर्छ भने त्यस्तो खालको स्टेजलाई चाहिँ हामीले स्टार्टअप स्टेज भनेर भन्छौँ है त। This is the beginning stage of a family business where the ideas is developed and business start with the limited resources. यसले चाहिँ यो पहिलो स्टेजमा चाहिँ एकदमै थोरै स्रोत साधनहरूमा फ्यामिलीबाटै फ्यामिलीकै आइडिया, कुनै सदस्यले आइडिया जेनेरेट गर्छ र त्यसै अनुसारको बिजनेस स्टार्ट हुन्छ है त। एकदमै थोरै सोर्स रिसोर्सेसमा पनि बिजनेस स्टार्ट गर्न सकिन्छ है त। यसरी फ्यामिली बिजनेस डेभलपमेन्टको पहिलो स्टेज भनेको स्टार्टअप स्टेज हो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको सर्भाइभल स्टेज भनेर भन्छ। सर्भाइभल स्टेज भनेको जीवन्तता चरण भनेर भनेको छ। यो जीवन्तता चरण भनेको चाहिँ अब यसलाई चाहिँ जीवन्तता दिनु पर्यो होइन। व्यवसाय स्थापना गरिसकेपछि व्यवसायलाई चाहिँ निरन्तर रूपमा चलाइराख्नु पर्यो कि होइन। यसमा यो सर्भाइभल स्टेजमा चाहिँ व्यवसाय सञ्चालन गरिसकेपछि त्यहाँ फ्यामिलीभित्रका सम्पूर्ण सदस्यहरूले चाहिँ सक्रिय सहभागिता चाहिँ जनाउन थाल्नु पर्यो यो सर्भाइभल स्टेजमा है त। अनि यसमा चाहिँ नवप्रवर्तन कसरी गर्ने, कसरी नयाँ कुराहरू सिर्जना गर्ने, खोजी गर्ने होइन, ग्राहकहरूका माग आवश्यकताहरू कसरी परिपूर्ति गर्ने भन्ने जस्ता कुराहरू चाहिँ हेरिन्छ है त। यो सर्भाइभल स्टेजमा त्यही कुरा गरेर चाहिँ यहाँ सर्टमा लेखेको छु मैले। In this stage the business focus on earning profit and surviving in the market हो। अब यो स्टेजमा आइसकेपछि कसरी सर्भाइभ हुने त होइन, आफ्नो व्यवसायबाट कसरी आफ्नो जीविकोपार्जन गर्ने भन्ने कुरा छ, अनि मार्केटमा कसरी जाने र प्रफिट कसरी कमाउने भन्ने कुरा यो सर्भाइभल स्टेजमा गरिन्छ है त। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको वृद्धि चरण है। अब यो ग्रोथ स्टेजमा चाहिँ अब व्यवसाय, आफ्नो व्यवसायलाई कसरी त्यो एक प्रकारको अलिकति पोजिटिभ भाइब आइसकेपछि अथवा स्थिरताको अवस्था सिर्जना भइसकेपछि अब यो व्यवसायलाई कसरी वृद्धि विकास गर्ने भन्ने खालको कुरामा चाहिँ यो स्टेजमा, यो ग्रोथ स्टेजमा चाहिँ त्यस्तो खालको ध्यान जान सक्छ। र यस चरणमा परिवारका विभिन्न सदस्यहरूले एकदमै सक्रियतापूर्वक कटिबद्ध भएर सिप र ज्ञान सिकेर अनि व्यवसायलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउनको लागि यो ग्रोथ स्टेजमा महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर चाहिँ हामीले यो ग्रोथ स्टेजलाई त्यसरी एक्सप्लानेसन्स गर्नु पऱ्यो है त। The business expands its products, customers and market to increase growth भनेर भन्छ। यस चरणमा व्यवसायले उत्पादन, ग्राहक र बजार विस्तार गरेर वृद्धि गर्छ भनेर भन्नु पऱ्यो है। अर्को रहेको छ प्रोफेसनल स्टेज। अब अलिकति अलिकति स्टेज बढ्दै जाँदाखेरिमा अलिकति अलिकति चेन्जेस, अलिकति थप थप हुँदै जानु पऱ्यो कि है। प्रोफेसनल स्टेज, यो पेसागत चरण भनेर भनेको छ। अब यस चरणमा चाहिँ व्यवसाय सुधार गर्न व्यावसायिक व्यवस्थापक र आधुनिक प्रणालीहरूको प्रयोग गर्नु पऱ्यो है। सामान्य एउटा हामीले स्टार्टअप स्टेजमा चाहिँ थोरै पुँजीमा हामीले अलिकति लिमिटेड रिसोर्सेसमा गरेको कुरालाई चाहिँ बिस्तारै बिस्तारै ग्रोथ गर्दै जाने त हो नि। त्यो भनेको प्रोसेस टाइपको हो कि यो पनि होइन। फ्यामिली एउटा सामान्य बिजनेस जस्तो तरकारी पसल गरेर तरकारी पसलदेखि हामी ठुलो मार्केटमा उद्यमी कसरी बन्ने भन्ने टाइपको कुरा चाहिँ गर्नु पऱ्यो कि है। यसरी त्यसरी सम्झिनु पऱ्यो है। अब यो प्रोफेसनल स्टेजमा चाहिँ टोटल्ली प्रोफेसनल बन्नु पऱ्यो कि। अब मोडर्न सिस्टम्सहरू युज गर्नु पऱ्यो, मोडर्न टेक्नोलोजिजहरू युज गर्नु पऱ्यो होइन। अब चाहिँ तपाईँको व्यवसायको लक्ष्य, नीति, नियमहरूको चाहिँ यो स्टेजमा चाहिँ तर्जुमा गर्नु पऱ्यो होइन, फर्मुलेसन्स गर्नु पऱ्यो। अनि र आफूसँगै भएका अब फ्यामिली बिजनेस हो नि त यो। अब यहाँनिर चाहिँ सबै कुरा सबै परिवारका भाइ बहिनी दिदी होइन, काका काकी छोराछोरी सबैलाई चाहिँ व्यवसायमा इङ्गेज गराउनु पऱ्यो प्रोफेसनल स्टेजमा। त्यसरी चाहिँ यो तपाईँको फ्यामिली बिजनेस डेभलपमेन्टको चौथो स्टेज भयो है। ल, यसरी भन्नु पऱ्यो। त्यस्तै गरेर पाँचौँ स्टेज हेरौँ त। पाँचौँ स्टेज भनेको चाहिँ तपाईँको सक्सेसन स्टेज भनेर भनेको छ, उत्तराधिकार चरण भनेर भन्छ, उत्तराधिकार चरण है। अब यसमा चाहिँ leadership and ownership are transfer from one generations to next generations। यो सक्सेसन्सको एउटा पिकमा पुगिसकेपछि चाहिँ लामो समय चाहिँ व्यवसायमै बिताइसकेपछि अब पुस्तान्तरण गर्नु पऱ्यो कि होइन, नेतृत्व स्वामित्व एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नु पऱ्यो यो सक्सेसन स्टेजमा आइसकेपछि त्यो कुरा गर्नु पऱ्यो है। अब यसमा चाहिँ पारिवारिक छलफलका कुरादेखि लिएर होइन, कसलाई संस्थापक बनाउने, कसलाई के बनाउने, कसलाई के अधिकार दिने भन्ने खालको कुरा चाहिँ यो स्टेज सक्सेसन स्टेजमा गर्नु पऱ्यो है त। ल, र फाइनल्ली कन्टिन्युटी स्टेज भनेको चाहिँ निरन्तरता चरणमा आइसकेपछि चाहिँ यहाँनिर the businesses continue successfully for a long period with family supports and proper management। अब योमा चाहिँ परिवारको सहयोग र उचित व्यवस्थापनबाट व्यवसाय लामो समयसम्म सफलतापूर्वक सञ्चालन हुन्छ होइन। अब यो यसमा चाहिँ यस चरणमा चाहिँ परिवारका पारिवारिक व्यवसायलाई दीर्घकालसम्म निरन्तरता, सुनिश्चितता होइन गर्नमा चाहिँ ध्यान केन्द्रित गरिन्छ भने त्यस्तो खालको चरणलाई चाहिँ हामीले निरन्तरताको चरण भनेर भनिन्छ है त। यस चरणमा चाहिँ परिवारका सदस्यहरूको व्यवसाय सञ्चालन असक्षम वा अशक्त भएमा व्यवसायलाई बिक्री गरेर पनि यसलाई निरन्तरता, अरू कसैलाई बिक्री गरेर भए पनि त्यो व्यवसाय सञ्चालन गर है भनेर चाहिँ भन्ने चरणसम्म पुगिन्छ। त्यस चरणलाई चाहिँ हामीले कन्टिन्युटी चरण, कन्टिन्युटी स्टेज भनेर भन्छौँ है त। भनेर यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो र यसको छोटो कन्क्लुजन दिने है त, छोटो कन्क्लुजन दिने। ल, Family business plan through different stage from startup to continuity होइन, एउटा प्रारम्भिक चरणदेखि कन्टिन्युटी निरन्तरताको चरण, सुरुवातदेखि निरन्तरता दिइराख्ने चरणसम्म को स्टेज छ यो होइन। Proper management at each stage help the business achieve long term। यसरी हामीले जुन खालका छवटा स्टेजको कुरा गऱ्यौँ, सर्भाइभल स्टेज होइन, growth stage, sorry, startup stage, survival stage, growth stage, professional stage, succession stage, Continuity stage, यी सबै स्टेजहरूलाई चाहिँ प्रपरली म्यानेजमेन्ट गर्न सक्ने हो भने चाहिँ हामीले दीर्घकालीन सक्सेस चाहिँ के गर्न सक्छौँ त, प्राप्त गर्न सक्छौँ भनेर चाहिँ यसो कन्क्लुजनको रूपमा भनिदिनु पऱ्यो है त। पारिवारिक व्यवसाय सुरुवातदेखि निरन्तरतासम्म विभिन्न चरणहरू अघि बढ्दछ र प्रत्येक चरणमा उचित व्यवस्थापकले दीर्घकालीन सफलता प्राप्त गर्न सक्छ भनेर भनेको छ। यसरी चाहिँ यो एपिसोडलाई हामी यहीँ अन्त्य गर्छौँ। हामीले यसैसँग सम्बन्धित, यो च्याप्टरसँग सम्बन्धित केही क्वेसन्सहरू नेक्स्ट भिडियोमा हामीले डिस्कसन्स गरौँला है त। Let's thank you very much. Keep watching, keep learning, keep rocking.